के नेपाललाई हिन्दू राष्ट्र बनाउन मुस्लिम धर्मले रोकेको छ? के बहुसंख्यक नेपाली हिन्दूहरूलाई मुस्लिमबाट खतरा छ? होइन भने लडाईँ किन मुस्लिमसँग? किन तुहियो हिन्दू आन्दोलन? के छ यसको भित्री रहस्य? डेन्जर जोनमा हिन्दू धर्म कि ब्राह्मणवाद? मधेसको पीडामाथि शिरपेचको सपना सामन्ती मानसिकताका पुजारीहरूले नदेख्दा हुन्छ। जनताको रगतलाई सिंहासनको सिँढी बनाउने युग सकिएको छ। देश जलिरहेको बेला दरबारको सपना देख्नेहरू यो कुरामा स्पष्ट हुनु। जनताको घाउमाथि सत्ता उभिँदैन, जनताको आँसुमाथि शिरपेच अडिँदैन, जनताको रगतमाथि राजगद्दी टिक्दैन। इतिहासले यो सत्य पटक पटक प्रमाणित गरिसकेको छ। जातको नाममा नागरिक विभाजन गर्ने र धर्मको नाममा भिडाउने अनि त्यसैको धुवाँभित्र शिरपेचको सपना देख्ने यो पुरानो राजनीतिक चाल हो। तर आजको जनता त्यो तिम्रो चाल बुझेका छन् अनि तिम्रो जाल च्यात्न सिकिसकेका छन्। नेपालीहरू अब तिम्रो रैते होइनन्। नेपालीहरू आफ्नो अधिकारको मालिक हुन्, नागरिक हुन्। यो देश कसैको बिर्ता होइन, यो देश प्रत्येक नेपालीको हो। यो सबै नेपालीले बुझेका छन्। एकल जातीय वर्चस्वको अहङ्कार, धार्मिक सर्वेसत्तावादको उन्माद, निरङ्कुश शासनको मोह, यो तीनवटै विचार समयले अस्वीकार गरिसकेका राजनीतिक अवशेष हुन्। जनताको चेतनाभन्दा ठुलो कुनै वंश हुँदैन, संविधानभन्दा माथि कुनै शिरपेच हुँदैन, सार्वभौम जनताभन्दा शक्तिशाली कुनै दरबार हुँदैन। इतिहासको पाङ्रा पछाडि धकेल्नेहरू हरेक युगमा भेटिए। कसैले बन्दुक देखाए, कसैले मुकुट देखाए, कसैले धर्मको झन्डा देखाए, कसैले जातको फन्डा देखाए। तर अन्त्यमा एउटै शक्तिले जितेको छ, त्यो हो जनताको इच्छा शक्ति। यो कहिल्यै नबिर्सिनु। जनताको शक्तिले निरङ्कुशता ढले, सिंहासन ढले, दरबारहरू सुनसान भए, तर जनताको अधिकारको आवाज मरेन। त्यसैले मधेसीको रगतले नुहाएर, मधेसीको पीडा देखाएर दरबार फर्काउने अवसर ठान्नेहरूले भ्रम पाल्न छाडे हुन्छ। जनताको घाउमा राजनीति गरेर सत्ता उक्लिने दिन सकिएको छ। गणतन्त्रमा आजको पुस्ताले विभेद होइन आत्मसम्मान खोज्छ, मालिक होइन जवाबदेही नेतृत्व खोज्छ, आदेश होइन अधिकार खोज्छ, भय होइन शान्ति खोज्छ। बुझिराख, शिरपेचको चमकले इतिहास लेखिँदैन, जनताको विश्वासले लेखिन्छ। शिरपेचले दमन चल्छ, देश चल्दैन। यो देश अब कुनै वंशजको तानाशाही शासनले होइन, नागरिकको सार्वभौम अधिकारले चल्छ। जनताको बलिदानीमाथि फेरि सामन्ती अध्याय लेख्ने प्रयास इतिहाससँग होइन, यथार्थसँग हार्ने बाटो हो। इतिहासको कठोर नियम छ, जो जनताको आवाज दबाउन खोज्छ, अन्ततः समयले उसैको आवाज दबाइदिन्छ। जो जनतालाई जात र धर्ममा विभाजन गर्छ, जो जनताको पीडा र रगतमाथि सिंहासन खोज्छ, उसले सिंहासन होइन, जनताको बहिष्कार पाउँछ। नेपाली सार्वभौम नागरिक बनिसकेका छन्। अब रैते बनाउने सपना नदेख। राजावादीहरू, तिमीहरूलाई शिरपेचको आडमा गुलामीको कुर्सी चाहिएको हो। नेपाली नागरिकले पत्याउने काम गर। राजाले भिक्षामा दिएको कुर्सीभन्दा नेपाली जनताले दिएको शक्तिशाली सत्ता पाउनेछौ। यही लोकतान्त्रिक गणतन्त्रमा। कसरी पर्यो त डेन्जर जोनमा ब्राह्मणवाद? के छ यसको भित्री रहस्य? जय देश, जय नेपाल।